केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै सुदूरपश्चिम बजेट शून्यताको अवस्थामा पुगेको छ। असारको अन्तिमसम्म बजेट पास हुनुपर्ने संवैधानिक प्रावधान अनुसार बजेट पारित नभएपछि यस्तो अवस्था आएको हो। तत्कालीन गठबन्धनबाट आर्थिक मामिला मन्त्री बनेका एमालेका सुरेन्द्र बहादुर पालले असार 1 गते 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट प्रस्तुत गर्नुभएको थियो। उक्त बजेट सदनमा प्रस्तुत त भयो, तर त्यो न संसद सचिवालयमा दर्ता भयो न असारभरि बजेटमाथि छलफल नै हुन सक्यो। बजेट शून्यताको अवस्था आएपछि सबै अन्यलमा परेका छन्।
असाढ 1 गते प्रदेशसभामा बजेट पेश भएको हो र आषाढ मसान्त 31 गते राति 12 बजेभित्र यो पास भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यो पास हुन सकेन। बजेट पास हुन नसकेपछि अब प्रदेश सरकारले को न आम्दानी हुने भयो न खर्च हुने भयो। राजस्व सङ्कलन पनि हुँदैन, राजस्व सङ्कलन नभएपछि खर्च पनि हुँदैन, खर्च पनि नहुने आम्दानी पनि नहुने भनेपछि यो करिब करिब बजेट शून्यताको अवस्थामा छ।
आर्थिक विधेयक पास नहुँदा प्रदेश सरकारले लिने सबै प्रकारका कर सङ्कलनको कार्य मंगलबारबाट रोकिएको छ। यातायात कर, मालपोत, नापी, स्थानीय तहहरूको मनोरञ्जन कर सहितका अधिकांश कर सङ्कलनका कार्य रोकिएका छन्, जसकारण प्रदेशको आर्थिक गतिविधि ठप्प भएको छ।
सञ्चित कोषबाट हुने खर्च कुनै पनि खर्च गर्न पाइँदैन, खर्च नहुने भयो, खर्च हुन नसक्ने अवस्था परिस्थिति सिर्जना भयो। त्यसै स्थानीय तह प्रदेश सरकारले का कार्यालयहरूले कुनै पनि राजस्व सङ्कलन गर्न पाउँदैन। कुन दरमा कुन रेटमा कसरी सङ्कलन गर्ने भन्ने अन्यलता, कानुनी अन्यलता भयो। त्यसैले अब समग्रमा सुदूरपश्चिमको बजेटको शून्यताको अवस्था भएपछि यो सबै क्षेत्रमा यसको असर पर्ने नै हुन्छ।
असारको 1 गते ल्याइएको बजेटमाथि असारको 19 गतेसम्म छलफल नै भएन। त्यतिबेला प्रदेश सरकारले संघको गठबन्धन फेरिएला भन्ने कल्पना पनि गरेको थिएन। बजेटलाई लिएर काङ्ग्रेसले विरोध गरेका कारण तत्कालीन गठबन्धन असारको अन्तिम 2-3 दिनमा छलफल गरेर पास गर्ने दाउमा थियो। तर सत्ता गठबन्धन फेरिएसँगै अहिले एमाले पनि आफ्नै मन्त्रीले प्रस्तुत गरेको बजेट पास नगर्ने मुडमा देखिएपछि समस्या बल्झिएको हो।
खास गरिकन अहिलेको प्रदेशको नेतृत्व गरिरहेको मुख्यमन्त्रीले कस्तो निर्णय लिनुहुन्छ भन्ने कुराले निर्धारण गर्ने हो। र हामी अहिलेको सत्ता गठबन्धनमा रहेका दलहरूले अहिलेको मुख्यमन्त्रीलाई यथाशक्य राजीनामा दिएर मार्ग प्रशस्त गर्न ताकि नयाँ ढङ्गले बजेटमा चाहिँ काम गर्न सकियोस् र काम कारबाहीहरूलाई बजेट लगायतका प्रदेश सरकारले गर्नुपर्ने काम कारबाहीहरूलाई अगाडि बढाउन सकियोस् भन्ने चाहिँ हाम्रो भनाइरहेको छ।
एमाले र काङ्ग्रेसले मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई राजीनामा गरेर नयाँ सरकारको बाटो सहज पार्न आग्रह गरिरहेका छन्। तर मुख्यमन्त्री सोडारीले 30 दिनभित्र विश्वासको मत लिने वा अन्तिम समयमा राजीनामा दिने मुडमा देखिनु भएको छ।
हामीले बजेट बनाउने कुरा के हो भने धेरै कुराहरूलाई हामीले मध्यनजर गरेर ती कुराहरूका ती करलाई, करका दायराहरूदेखि लिएर यी सबै कुराहरूलाई मध्यनजर गरेर बजेट बनाइन्छ। त्यो नै नउठ्ने स्थिति भएपछि त हामीले खर्च गर्ने कुरा पनि सक्दैनौँ नि त। त्यसैले यो सबैको साझा कुरा हो, संवैधानिक कुरा हो भन्ने कुरा हो हाम्रो। त्यसैले गर्दा हामी साझा बनेको भए समयमै पास हुन्थ्यो। अब बाँकी दिनहरूमा कसरी जाने भन्ने कुरा पनि हामी साझा सङ्कल्पका साथ अगाडि बढ्दाखेरि राम्रो हुन्छ।
नेकपा एमाले बजेट आउनुभन्दा 3 दिन अघि मात्रै सरकारमा गएको थियो। एमालेबाट आर्थिक मामिला मन्त्री बनेका सुरेन्द्र बहादुर पालले बजेट पढे मात्रै बनाउन पाएनन्। उनले यो कुरा बजेट पछिको पत्रकार सम्मेलनमा पनि गरेका थिए। काङ्ग्रेस त्यतिबेला प्रतिपक्ष भएकाले पनि उसले बजेटमा कुनै चलखेल गर्न पाउने कुरै भएन। मुख्यमन्त्री सोडारीले एकतर्फी बजेट बनाएको आरोप लागिरहेका बेला अहिले दुई ठूला दलको गठबन्धन त्यो बजेट पास हुन नदिने पक्षमा देखिएका छन्।
सरकार माथि चेन्ज भयो, एउटा पार्टीले सरकारभन्दा बाहिर नै अवस्था भयो। त्यसपछि उहाँहरूले भन्नुभयो हामी बजेट पास गर्न सक्दैनौँ। र हामीलाई के लाग्यो भने अब केन्द्रमा पनि समीकरणको कुरा नयाँ त बनेको छ, तर धारा 2 या धारा 3 को कुरा आयो, प्रदेशको सरकार अल्पमतमा परिहाल्यो भन्ने स्थिति पनि पैदा थिएन त्यति बेला। त्यसैले धारा 2 या 3 कुन ठाउँमा जान्छ भन्ने कुरा पनि थियो। त्यसैले गर्दा यो केन्द्रको राजनीतिसँग पनि धेरै कुराहरू हामी प्रदेश अलि निर्भर, मैले अघि भने दुर्भाग्यपूर्ण तरिकाले हामी अलि निर्भर छौँ, जसका कारणले गर्दा अलि ढिलो भएको जस्तो मलाई लाग्छ।
मुख्यमन्त्री सोडारीले अध्यादेश मार्फत बजेट ल्याउने प्रयास गर्नुभएको थियो। उहाँले आइतबार प्रदेश प्रमुख नजिर मियालाई संसदको चालु अधिवेशन बन्द गर्न पत्र पठाउनु भएको थियो। तर त्यो पत्र पाउनु अघि नै प्रदेश प्रमुख मिया प्रधानमन्त्री ओलीको शपथका लागि काठमाडौँ जानुभएको थियो।
संसदको बजेट अधिवेशन चालु अवस्थामै रहेकाले सोडारीले अध्यादेशबाट बजेट ल्याउने विकल्प पनि बन्द भएको छ। बजेट संसदमा परे पनि टेबुल नै नभएकाले उहाँले पेस्की बजेट ल्याउन सक्ने सम्भावना बन्द भएपछि अहिले प्रदेशमा बजेट शून्यताको अवस्था आएको हो। शिवराज भट्ट, धनगढी।